को। भगवान श्री कृष्णचन्द्रले माखन चोरी दही चोरी लीला गर्नुहुन्छ। भगवान कृष्णले माखन चोरी लीला गर्नुको तात्पर्य के हो? के भगवान कृष्ण नौनी घिउ खान नपाएर जानुभएको हो त गोपिनीहरूका घरमा सजन? नन्द बाबा यशोदाका घरमा गाईहरू कति थिए भन्ने संख्या गणनै छैन, त्यति धेरै गाईहरू थिए भने त्यत्रा गाईको दुध दही घिउ कति हुन्थ्यो होला, खाएर कहिले सकिन्थ्यो होला र? तर पनि भगवान गोपिनीहरूका घरमा जानुहुन्छ। किन भन्दा सन्त हृदय नवनीत समान, सन्तको हृदय भगवानका भक्तको हृदय भनेको नौनी घिउ जस्तै हुन्छ। नौनी घिउ कस्तो हुन्छ? एकदमै सफा र नरम हुन्छ। नौनी घिउ जस्तो सफा, कञ्चन र नरम अरू केही पनि चिज हुँदैन सजन। नौनी घिउ र गोपिनीहरूको मन पनि नौनी घिउ जस्तै छ, एकदमै सफा छ, कञ्चन छ, स्वच्छ मन छ। त्यसैले भगवान कृष्ण गोपिनीहरूको नौनी घिउ जस्तो मनलाई हरण गर्नका निमित्त भनेर जानुहुन्छ। नौनी घिउ चोर्न होइन, गोपिनीहरूको मन चोर्नका लागि भगवान जानुहुन्छ। हाम्रो मन नौनी घिउ जस्तो छैन, त्यसैले भगवान हाम्रा घरमा आएर कहिल्यै पनि खेल्नुहुन्न, नाच्नुहुन्न। हाम्रा आँगनमा, हाम्रा मनमा भगवान आउनुहुन्न। किन भन्दा हाम्रो मन नौनी घिउ जस्तो छैन सज्जन, सफा छैन, एकदमै कालो छ, कलुषित छ हाम्रो मन। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य जस्ता नराम्रा भावनाले भरिएको छ हाम्रो मन। त्यसै कारणले गर्दा भगवान हाम्रामा कहिले पनि आउनुहुन्न। वास्तविक कुरा भनेको यही हो। हेर्नुहोस्, गोपिनीहरूको नौनी घिउ जस्तो सुन्दर मन भएका कारणले गर्दा भगवान गोपिनीहरूका घरमा बार बार जानुहुन्छ। हामीहरूले हाम्रो मनलाई नौनी घिउ बनाएर हेर्नु पर्यो सज्जन, अवश्य भगवान हाम्रामा पनि आउनुहुनेछ। एकदा गृहदासीषु यशोदानन्दगेहिनी कर्मान्तर नियुक्तासु निर्ममन्थ स्वयं दरी। एक दिन माता यशोदा बिहान उठ्नुभयो। बिहान उठेर आफूलाई श्रृङ्गार गरेर अनि ठेकीमा दही खन्याएर दही मन्थन गर्न लाग्नुभयो माता यशोदा। र दही मन्थन गर्दै गर्दा यशोदाले गीत पनि गाउँदै हुनुहुन्छ। गीत गाउँदै दही मन्थन गर्दै हुनुहुन्थ्यो माता यशोदा। हेर्नुहोस्, र यशोदा यानि यानि गीतानि तद्बालः चरितानि च दधि निर्मन्थने काले स्मरन्ति तान्य गायतः। माता यशोदाले गीत गाउँदै मै पार्दै हुनुहुन्थ्यो। यशोदाले कुन गीत गाउनुहुन्थ्यो होला त सज्जन? आधुनिक गाउनुहुन्थ्यो कि लोकगीत कि बा अहिलेको पप रिमिक्स पो हो कि के गाउनुहुन्थ्यो होला यशोदाले? यशोदाको गीत र हाम्रो गीतमा धेरै फरक छ सज्जन। यशोदाले गाए जस्तो गीत हामीले गाउने हो भने, गाइरहने हो भने हाम्रो जीवन अर्कै हुन्छ, धन्य हुन्छ। यशोदाले गीत गाउँदै मै पार्दै हुनुहुन्छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री श्याम नारायण हे मुकुन्द, लक्ष्मीपते केशव वासुदेव भन्दै तिनै भगवानको नाम लिँदै, तिनै भगवानका लागि अनि तिनै भगवानलाई सम्झिँदै माता यशोदाले दही मन्थन गर्दै हुनुहुन्छ। त्यस्तो गीत भगवानकै गीत गाउँदै हुनुहुन्छ। भजन गाउँदै गाउँदै कृष्णलाई सम्झिँदै यशोदाले गीत गाउँदै हुनुहुन्थ्यो, मै पार्दै हुनुहुन्थ्यो। त्यतिखेरै भगवान कृष्णको निन्द्रा खोल्यो। त्यो घाना घुर्रा आवाज सुनेर निन्द्रा खोल्यो। आँखा मिच्दै आएर यशोदाका काखमा बस्नुभयो अनि भन्नुहुन्छ, आमा मलाई त साह्रै भोक लागेको छ, खानेकुरा दिनुहोस् न है भनेर माग्न लाग्नुभयो। भगवान यशोदाले भन्नुभयो, कृष्ण तेरै लागि भनेर म मही पार्दैछु, मही सिद्धिनै लाग्यो, नौनी घिउ निक्लिनै आँट्यो, पर्खी एकछिन भन्नुभयो। होइन आमा, मलाई त साह्रै भोक लाग्यो, अहिले नै दिनुहोस् खाना भन्नु। केटाकेटीको स्वभाव उठ्ने बित्तिकै भोक लाग्यो भन्छन् होइन? अनि बार बार भन्दै हुनुहुन्थ्यो। त्यतिखेरै सज्जन त्यही अवस्थामा चाहिँ माता यशोदाकी एउटी सेविका आइन्। ती सेविकाले आएर भनिन्, हे माता यशोदा, तपाईले चुलामा बसाएको दुध उम्लेर पोखिन लाग्यो भनेर सुनाइदिए। तुरुन्तै भगवान कृष्णलाई काखबाट तल भुइँमा राखेर माता यशोदा चुलाको दुध झिक्न भनेर जानुभयो। भगवानलाई बडा रिस उठेछ, त्यो चुलामा दुध तताएको पनि मेरै लागि, मै पारेको मेरै लागि, मैले भोक लाग्यो भन्दा मलाई चाहिँ भुइँमा छोडेर जानुभयो आमाले भनेर भगवानलाई रिस उठे झैँ भएछ। जति पनि दहीका ठेकीहरू थिए ती सबै माथिबाट तल भुइँमा झार्नुभयो। ती दहीका ठेकीहरू फुट्न लागे, दही बग्न लाग्यो सजन, दहीको पानी बग्यो, दहीको अरू सबै थुप्रो लाग्यो। भगवान कृष्ण त्यही दहीका थोप्रामाथि बस्नु भएको छ। अनि दहीका थोप्रामाथि बसेर एक हातले खानुहुन्छ चित्त बुझ्दैन, फेरि अर्को हातले खानुहुन्छ चित्त बुझ्दैन। आज पुरै अनुहारैभरि शरीरैभरि दही नै दही भएको छ, खाँदाखेरि लोटपोट भएको छ, दहीकै थोप्रामाथि बस्नु भएको छ। त्यसरी यशोदाले भरे चुलाको दुध झिकेर आएर हेर्दा त दैलाका छेउमा दहीको पानी जमेर पोखरी भइरहेको छ। हेर्दा त कृष्ण दहीका थोप्रामाथि बस्नु भएको छ, ठेकी फुटाएर छैन एउटा केही। यशोदालाई बडा रिस उठ्यो। यशोदाले भन्नुभयो, कृष्ण सियो चोर्नेले फाली चोर्छ, फाली चोर्नेले घरै फोर्छ भन्दै हो रहेछ, तँ त निकै ठुलो चोर पो भइसकिछस् त, तैँले आज घरमा यस्तो बिगार गरिस्, तँलाई म छोड्दिनँ अब भनेर हातमा डन्डा लिएर खेद्न लाग्नुभयो। भगवान कृष्ण भाग्नुहुन्छ, अगाडि अगाडि भगवान कृष्ण, पछाडि पछाडि माता यशोदा। अब हिँड्दा कुद्दा कुद्दा कति बेर कुद्ने, अब कति बेर कुद्ने, 70-75 वर्षभन्दा माथि उमेर भएको छ यशोदाको। अनि कुद्दा कुद्दा सास बढ्यो, दम बढ्यो, लठी टेकेर थचक्क तल भुइँमा बस्नुभयो यशोदा। अनि भन्नुहुन्छ, आया नि आमा, कल्ली कति कुदाएको नि यसले मलाई भनेर थचक्क तल भुइँमा बस्नुभयो। अनि स्व गर्दै बस्नुभयो भुइँमा। अनि भन्नुहुन्छ, कृष्ण आइज मेरा छेउमा आइज, म तँलाई केही गर्दिनँ भन्नुहुन्छ। भगवानले भन्नुभयो, आमा केही नगर्ने हो भने हातमा डन्डा चाहिँ किन बोक्नु भएको नि त भन्नुभयो भगवानले। ए तँलाई डन्डादेखि डर लाग्यो, ल भइगयो नि त, मैले यो डन्डा फ्याँकिदिएँ, अब आइज भन्नु र हातको डन्डा फ्याँकिदिनु भयो। माता यशोदाले डन्डा फ्याँक्ने बित्तिकै कृष्ण छेउमा आउनुभयो। भगवान कृष्ण छेउमा आउने बित्तिकै माता यशोदाले हातमा समाएर तान्दै लिएर आउनुभयो कृष्णलाई घरमा। गोपिनीहरूलाई बोलाउनु भयो, आओ म यसलाई बाँध्छु आज भनेर भन्नुभयो। गोपिनीहरूलाई डोरी लिएर आओ भन्नुभयो। गोपिनीहरूले डोरी लिएर आए। माता यशोदाले भगवान कृष्णका कम्मरमा डोरीले बाँध्न खोज्नुहुन्छ सजन, तर डोरीले बाँध्दाखेरि दुई अङ्गुल डोरी छोटो भयो, गाँठो पार्नै पुगेन। फेरि अर्को डोरी लिएर आए गोपिनीहरूले, त्यो डोरीमा गाँसेर गाँठो पार्दा फेरि पनि दुई अङ्गुल डोरी छोटै भयो। डोरी गाँस्दा गाँस्दा ओसार्दा ओसार्दा गोपिनीहरू सबै गले, यशोदा बाँध्दा बाँध्दै गल्नुभयो, तर कृष्णका कम्मरमा डोरी बाँधिएन, गाँठो पार्नै पुग्दैन। भगवानले विचार गर्नुभयो, मेरी आमा बुढी हुनुहुन्छ बिचारी, आमालाई यहाँभन्दा धेरै दुःख मैले दिनु हुँदैन, गलिसक्नुभयो, पसिनै पसिना भइसक्नुभयो आमा भनेर भगवानले आमामाथि कृपा गर्नुभयो। र बबन्धः प्राकृतम यथाः, जसरी साधारण बालक बाँधिन्छ, बाँध्नुहुन्छ साधारण बालकलाई आमाले, त्यसै गरी भगवान कृष्ण स्वयं बाँधिनुभयो। अरू डोरी सबै उब्रिए भरे गएर सज्जन पहिले लिएर आएको डोरीले नै बाँध्न पुग्यो। अनि डोरीले कम्मरमा बाँधेर अर्कोतिरको डोरी लगेर चाहिँ ओखलीमा बाँधिदिनु भयो, ओखलमा लगेर बाँधिदिनु भयो माता यशोदाले। अनि आफू आफ्ना घरभित्र गृह कार्यमा लाग्नुभयो। भगवान कृष्णले त्यो कम्मरमा बाँधेको डोरीलाई तान्न लाग्नुभयो। ओखली लड्यो भुइँमा, ओखली पनि घिस्रिँदै आउन लाग्यो। भगवान कृष्णले ओखलीलाई घिसार्दै घिसार्दै तान्दै तान्दै आफ्ना घरका आँगनका पल्ला छेउमा पुग्नुभयो। किनकि भगवान कृष्णका घरका आँगनका पल्ला छेउमा दिव्य जोडी दुईटा रुख उभिएका थिए सज्जन, जोडी रुख। ती जोडी वृक्ष भनेका पूर्व जन्ममा कुबेरका पुत्रहरू थिए, यमल र अर्जुन नाम गरिएका। उनीहरू मन्दाकिनी नदीका किनारमा स्नान गरिरहेका थिए, निर्वस्त्र स्नान, देवाङ्गनाहरूका साथमा बसेर निर्वस्त्र भएर स्नान गरिरहेका थिए। त्यतिखेरै नारदजी आइपुग्नु भएछ। नारदजी आएको देखेर ती देवाङ्गनाहरूले हतार हतार कपडा लगाए, वस्त्र लगाए।
तर ती यमल र अर्जुन जस्ताको तस्तै उभिरहे, निर्वस्त्रै भएर। नारदजीले भन्नुभयो, जसरी एउटा वृक्ष रुख एक ठाउँबाट अर्को ठाउँ चटपटाउँदैन, त्यसै गरी तिमीहरू पनि चटपटाएनौ, मेरा अगाडि निर्वस्त्र भएर उभिरह्यौ, त्यसैले म तिमीहरूलाई श्राप दिन्छु, तिमीहरूले वृक्ष बन्नुपर्नेछ भनेर नारदजीले श्राप दिनुभयो। यमल र अर्जुन डराए, नारदजी हाम्रो वृक्ष जीवनबाट मुक्ति चाहिँ कसरी हुन्छ नि त भनेर सोधे। नारदजीले भन्नुभयो, जुन दिन तिमीहरू जोडी वृक्ष बनेर बस्नेछौ, जुन दिन भगवान कृष्णले जरैसँग उखेल दिनुहुनेछ, त्यसै दिन तिमीहरू मुक्ति भएर स्वर्ग जानेछौ भनेर नारदजीले वचन दिनुभएको थियो। त्यसैले यमल र अर्जुन जोडी वृक्ष भएका ठाउँमा भगवान कम्मरमा बाँधेको डोरी ओखलीलाई घिसार्दै घिसार्दै पुग्नुभयो। दुईटा रुखका बीचबाट छिरेर भगवान उतापट्टि जानुभयो, ओखली बीचमा अड्क्यो, रुखका बीचमा कम्मरमा बाँधेको डोरी जोडसँग भगवानले तान्नु भएको थियो, दुईटै रुख जरैसँग उखेलिए। दुईटै रुख उखेलिए, दुईटै वृक्षबाट एक एकजना दिव्य पुरुषहरू प्रकट भए र उनीहरूले हात जोडेर कृष्णको स्तुति गरे। वाणी गुणानुकथने श्रवणौ कथायाम हस्तौ च कर्मसु मनस्तव पादयोर्नः स्मृत्यां शिरस्तव निवास जगत् प्रणामे दृष्टि सतां दर्शनेस्तु भवातनोनाम। वाणी गुणानुकथने श्रवणौ कथायाम। उनीहरूले भने, हे प्रभु परमात्मा, हे कृष्ण, हाम्रा वाणीद्वारा हजुरको गुणगान गाउन पाइयोस्, हाम्रा आँखाले हजुरको दर्शन, हाम्रो शिर हजुरका अगाडि सदा झुकोस्, झुकाउन हामी चाहन्छौँ, हाम्रा हातले हजुरको सेवा, पाउले हजुरको परिक्रमा, हामी प्रत्येक इन्द्रियलाई हजुरका सेवामा लगाउन चाहन्छौँ, त्यो मौका हामीलाई मिलोस् भनेर ती यमल र अर्जुनले भगवानको दिव्य स्तुति गरे। भगवानले भन्नुभयो, तिमीहरू मुक्त भयो, तिमीहरू स्वर्गका अधिकारी भयो, जाओ अब स्वर्गतर्फ भनेर भगवानले भन्नुभयो। उनीहरूले स्तुति गरेर गइसके पश्चात अनि मात्रै ड्याम्म रुख ढलेको आवाज सुनियो छ। रुख ढलेको आवाज अनि मात्रै आयो त्यतिखेर। अनि यशोदा माता घरभित्रबाट बाहिर निक्लिनुभयो। दौडिँदै दौडिँदै निक्लिँदा आँगनका पल्ला छेउको रुख ढलेको छ सजन, वृक्ष ढलेको छ। यो भगवान कृष्णलाई रुखका हाँगा पत्ताले ढाकेको छ। नन्द बाबाले गएर उठाएर लिएर आउनुभयो, रुखका हाँगा पत्ता पन्साएर लिएर घरमा आइपुग्नुभयो। लिएर आइपुग्ने बित्तिकै त्यो रातभरि रात्रिको समयमा यशोदालाई निन्दा लागेन। भन्नुहुन्छ, हे नन्द बाबा, जहिलेदेखि यो कृष्णको जन्म भयो हाम्रा घरमा तहिलेदेखि उत्पातै उत्पात मात्रै भइरहन्छ, नराम्रै नराम्रो घटना मात्रै घटिरहन्छ। आज कसो रुखले पनि थिचेन कृष्णलाई, पुतनाले पनि झन्डै मारिन अस्ति भने नराम्रो घटना मात्रै घट्छ, कृष्णलाई बचाउन सकिँदैन होला जस्तो लाग्छ मलाई। र बा कतै हामीलाई यो घर घडेरी पो नफापेको हो कि, कतै बसै जान पाए पो अलि शान्ति हुन्थ्यो कि, आनन्द हुन्थ्यो कि, बाबा हामी यहाँ नबसौँ अब भनेर यशोदाले भन्न लाग्नुभयो। नन्द बाबाले भन्नुभयो, हेर हामी ग्वाल बाला हौँ, ग्वाला हौँ, ग्वालाका लागि त घाँसको सुविधा, पानीको सुविधा, खेतीपाती हेर्नु पर्यो, त्यसै बसै जाँदा हुँदैन भन्नुभयो। भोलिपल्ट बिहान उठेर नन्द बाबाले गएर सबैलाई सोध्नुभयो, गाउँवासी गोकुलवासीहरूलाई, कतै राम्रो ठाउँ भेटाएदेखि त हामी बसै जाने थियौँ भनेर भन्नुभयो। नन्द बाबाका एकजना दाजु हुनुहुन्थ्यो, उहाँको नाम थियो उपनन्द। नन्द बाबाका दाजु उपनन्द, उहाँले भन्नुभयो, भाइ मैले एउटा साह्रै राम्रो ठाउँ देखेको छु, बसै जाने योग्य ठाउँ भन्नुभयो। कहाँ छ त त्यस्तो ठाउँ भन्दा वनम वृन्दावनम नाम पशव्यम नवकाननम गोप गोपी गवां सेव्यम पुण्यद्रितृणविरुदौ भन्नुभयो। वनम वृन्दावनम नाम, एउटा वृन्दावन नाम गरिएको वन छ, त्यो वृन्दावनमा बसै जानुपर्छ भनेर भन्नुभयो। वृन्दावन भनेको के हो भन्दा वृन्दाया राधाया वनम इति वृन्दावनम। वृन्दा नाम हो राधा रानीको, वृषभानुकी छोरी। ब्रज क्षेत्र भनेको 84 कोषमा फैलिएको ब्रज क्षेत्र छ सजन।
त्यो 84 कोष ब्रज क्षेत्रभित्रमा एउटा बर्साना भन्ने ठाउँ छ। त्यो बर्सानाका राजा हुनुहुन्थ्यो वृषभानु नाम गरिएका राजा। ती वृषभानुकी छोरीको रूपमा राधा रानी आउनु भएको छ। राधा र कृष्ण गोलोकधाममा सँगै बस्ने गर्नुहुन्थ्यो। भगवान कृष्णले अवतार धारण गरेर आएपछि राधाले विचार गर्नुभयो, म कृष्णको लीलामा सहायता गर्नका लागि, माधुर्यता थप्नका लागि म पनि जान्छु भनेर वृषभानुकी छोरी बनेर राधा रानी आउनुभएको छ। राधा र कृष्ण एउटै तत्त्व हो सज्जन। राधा नै कृष्ण हो, कृष्ण नै राधा हो। लीला गर्नका लागि एउटा स्वरूप दुई भागमा विभाजन भएको हो, तर वास्तवमा एउटै तत्त्व हो राधा र कृष्ण। र यसरी राधा कृष्ण राधा रानीको क्रीडास्थली खेल्ने ठाउँ भएकाले त्यसलाई वृन्दावन भनेर भनिन्छ। वृन्दा नाम हो राधा रानीको, अर्थात् वृन्दायाः तुलस्याः वनम इति वृन्दावनम। वृन्दावनको अर्को नाम हो तुलसी वन। तुलसी वन पनि भनिन्छ वृन्दावनलाई, किनकि तुलसीका वृक्षहरूले सुशोभित वन भएका कारणले गर्दा वृन्दावनलाई तुलसी वन पनि भनेर भनिन्छ। अनि तिनै राधा रानीको क्रीडास्थली भएकाले वृन्दावन नाम भएको हो। र त्यो वृन्दावन बडा सुन्दर पवित्र पावन भूमि छ। वृन्दावन धाम नजिकैबाट कलकल कल्लोल गर्दै कमनीय कालिन्दीको कलरव प्रवाहित बनिरहेको छ। स्वच्छ जमुनाको जल बगेको छ। अति सुन्दर पावनी यमुना नदी छन्। अनि वृन्दावनमा हरिणहरू, मयूरहरू, अति सुन्दर सुन्दर जीव जन्तुहरू निवास गर्ने गर्दछन्। अनि बाँके बिहारी भगवानको मन्दिर अनि वृन्दावनदेखि 14 किलोमिटर टाढा गोवर्धन पर्वत, श्याम राधा कुण्ड, श्याम कुण्डले परिपूर्ण भएको वृन्दावन धाम आज 84 कोषको ब्रज क्षेत्र जहाँ अति नै पावन पवित्र भूमि रहेको छ, त्यो वृन्दावनमा बसै जानुपर्छ भनेर उपनन्दले भन्नुभयो। त्यति भन्ने बित्तिकै नन्द बाबा यशोदाले बसै जाने निर्णय गर्नुभयो। सम्पूर्ण गोकुलवासीहरूले भने, नन्द बाबा यशोदा कृष्ण यदि बसै जाने हो भने हामी पनि जान्छौँ, हामी पनि बस्छौँ न यो गोकुलमा भनेर सारा गोकुलवासीहरूले गोरु गाडामा सामग्री सजाए। अनि गाईहरू, गाईका बाछाहरू सबै लिएर वृन्दावनतर्फ प्रस्थान गरी सज्जन गोकुलबाट वृन्दावनमा बसै गए। वृन्दावनमा गएर त्यो वृन्दावनको रमणीय दृश्यको अवलोकन गर्दै आफ्ना आफ्ना कुटियाहरू निर्माण गरेर अनि बस्न लागे वृन्दावनमा गएर सज्जन। वृन्दावन धामको मर्म न जाने को, डाल डाल और पात में श्री राधे राधे हो। वृन्दावनको महिमा बडा अपार छ सज्जन। आउनुहोस् हामी पनि एकैछिन तिनै वृन्दावन बिहारी भगवानका चरणमा मन लगाउँ, मनमा नै वृन्दावन प्रवेश गरौँ अनि पुनः हामी अगाडि बढ्नेछौँ। भन्नु वृन्दावन धामको।
कति राम्रो श्री वृन्दावन सलल हजुर बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर जान मलाई अझै लाग्दैछ र। कति राम्रो श्री वृन्दावन सलल हजुर बगेकी यमुना।
वृन्दावनमा पुगेर भगवान कृष्णले नन्द बाबालाई भन्नुभयो, बाबा यति बेरसम्म हजुरले गाईको सेवा गर्नुभयो, तर अब आजदेखि उपरान्त वृन्दावनमा आए पश्चात म गाईको सेवा गर्छु भनेर भगवान कृष्णले भन्नुभयो। र कार्तिक शुक्ल अष्टमी, जसलाई गोपा अष्टमी भनेर भनिन्छ, त्यस दिनका दिनमा गाईका बाछा बाछीहरूको पूजा गरेर भगवान कृष्णले गौचारणका निमित्त भनेर वृन्दावनमा जान प्रारम्भ गर्नुभयो। गौचारणका निमित्त भनेर प्रस्थान गर्नुहुन्छ। अनि ग्वाल बालकहरूले पनि आफ्ना आफ्ना घरका गाईका बाछा बाछीहरूलाई लिएर वृन्दावनमा चराउन भनेर जान लागे। दिनभरि चराउने अनि दिउँसो खानेकुराहरू लिएर गएका हुन्थे। सबैले बाँडी चुली खाने गर्दथे। एक दिनको कुरा, गाईका बाछा बाछी लिएर हतार हतार हिँड्ने हुँदा भगवान कृष्णले दिउँसो खानेकुरा लिएर जान बिर्सिनु भएछ। अनि दिउँसो भएपछि भोक लागेपछि सबैजनाले ग्वाल बालकहरूले आफू आफूले लगेका खानेकुराहरू निकालेर खान लागे। भगवानले भन्नुभयो, भाइ हो, मैले त आज खानेकुरा ल्याउन बिर्सिएछु, त्यसैले तिमीहरूले जे जे लिएर आएका छौ म त्यही खान्छु है भनेर भगवान कृष्णले खान लाग्नुभयो। उनीहरूले खाँदै गरेको जुठो प्रसाद जुठो थालीबाट खोसेर भगवान कृष्णले खानुभयो। त्यही अवस्थामा आकाश मार्गमा ब्रह्माजी आइपुग्नु भएको थियो। ब्रह्माजीले देख्नुभयो भगवान कृष्ण ती ग्वाल बालकहरूको जुठो खाँदै हुनुहुन्छ। त्यो देखेर ब्रह्माजीलाई बडा शङ्का भयो, अरे परब्रह्म परमात्मा भगवान भएर कसैको जुठो खाँदैछन् भने यी भगवान पक्कै पनि होइनन्, किनकि भगवानले त जुठो नखानु पर्थ्यो। एउटा साधारण ग्वाल बालकको ग्वालाहरूको जुठो खाँदैछन् भने यी भगवान पक्कै पनि होइनन्, कुनै तान्त्रिकी होलान्, आफ्नो तन्त्र विद्याद्वारा मोहित बनाएका छन् सबैलाई, तर यिनी भगवान होइनन् भनेर ब्रह्माजीलाई पनि शङ्का भयो भगवानको लीला देखेर। अनि ब्रह्माजीले विचार गर्नुभयो, मैले परीक्षा लिनुपर्छ भन्ने विचार आएछ र जति पनि भगवान कृष्णका ग्वाल बालकहरूका गाईका बाछा बाछीहरू चरेर धेरै टाढा पुगिसकेका थिए, ब्रह्माजीले आएर ती बाछा बाछीहरूलाई हरण गरेर आफ्ना लोकमा लिएर जानुभयो। भगवानले भन्नुभयो, भाइ हो, गाईका बाछा बाछी चरेर निकै टाढा पुगिसके होलान्, जाओ फर्काएर लिएर आओ भनेर पठाउनुभयो। सबैजना गए खोज्न, कहीँ भेटेनन्, हामीले भेट्यौँ भन्दै फर्केर आए। भगवानले भन्नुभयो, तिमीहरू बस्छ, म जान्छु खोज्न भन्नुभयो। उनीहरूलाई त्यहाँ राखेर भगवान जानुभयो। त्यही मौका बनाएर ब्रह्माजीले आएर भगवानका मित्रहरू, साथीहरू, ग्वाल बालकहरूलाई पनि हरण गरेर आफ्ना लोकमा लिएर जानुभयो। ब्रह्माजीले लिएर जानुभयो। अब कोही पनि छैन, उता बाछा बाछी पनि भेट्नु भएन कृष्णले, यता साथीहरू पनि छैनन्। के हुँदैछ आज यो भनेर भगवानले आँखा बन्द गरेर आँखा चिम्लेर स्मरण गर्नुभएको सबै कुरा थाहा भयो। ब्रह्माजीले मेरो परीक्षा लिन चाहेका रहेछन् भन्ने कुरा भगवानलाई थाहा भयो। ब्रह्मा भनेका मेरा छोरा, मेरा नाभिद्वारा जन्मेका मेरा छोरा, अब छोरो भएर बाबुको परीक्षा लिन्छ भने बाबुले पनि त आफ्नो पावर देखाउनु पर्यो नि त छोरालाई, होइन? त्यसैले भगवान श्रीकृष्णचन्द्रले आफ्नो योग माया शक्तिको प्रभावद्वारा चाहिँ जस्ता गाईका बाछा बाछी थिए त्यस्तै बाछा बाछी निर्माण गर्नुभयो भगवानले। अनि ग्वाल बालकहरू पनि जस्ता थिए नि त्यस्तै ग्वाल बालकहरू पनि निर्माण गर्नुभयो, जस्ताको तस्तै। यावत वत्सप कल्पक बपुर यावद कराङ्ग्र्यादिकौ यावद यष्टि विषाण वेणुदलसे यावद विभो साम्बरम यावत् शीलगुणा विदाकृतिवयो यावद विहारादिकौ सर्वं विष्णुमयं गिरुङ्गवतज सर्वस्वरूपो भवो। जस्ता गाईका बाछा बाछी थिए त्यस्तै स्वयं त्यस्तै छन्। ग्वाल बालकहरू पनि जस्ताको तस्तै भगवानले निर्माण गर्नुभयो माया शक्तिद्वारा। अनि निर्माण गर्नुभयो। जसरी बेलुका जाने गर्थे नि घर घरमा गाईका बाछा बाछी लिएर गोपिनीका छोराहरू, त्यस दिन पनि गए जस्ताको तस्तै। तर गोपिनीहरूलाई यो कुरा थाहा भएन कि यी हाम्रा असली छोरा होइनन् भन्ने कुरा उनीहरूलाई थाहै भएन। हेर्नु, जस्ताको तस्तै छन्। अनि गाईले पनि आफ्ना बाछा बाछीलाई यी हाम्रा बाछा बाछी होइनन् भनेर उनीहरूले चिनेनन्, जस्ताको तस्तै छन्, व्यवहार पनि उस्तै छ। अनि बेलुका भोजन गरे, शयन गरे, बिहान उठे, आमाहरूले पकाएको खानेकुरा दिए। अनि त्यस पश्चात उनीहरू अरू बेला चाहिँ गाईका बाछा बाछी खोले, फेरि आए वृन्दावनमा चराउन भनेर। त्यसै गरी ब्रह्माजीले मनमा विचार गर्नुभयो, मैले कृष्णका साथीहरू सबै सबै र ग्वाल गाईहरू पनि बाछाहरू हरण गरेर ल्याएँ भने कृष्णले त रातभरि रुँदै रुँदै खोज्यो होला वृन्दावनमा, जानु पर्यो कृष्णको दुर्दशा हेर्न भनेर ब्रह्माजी आकाशमा आउनुभयो। आकाशमा आएर हेर्दाखेरि त जस्ता गाईका बाछा बाछी र ग्वाल बालकहरू ब्रह्माले हरण गरेर लानुभएको थियो त्यस्तै बाछा बाछी र ग्वाल बालकहरू वृन्दावनमा बसिरहेका छन्, बाछा बाछी चरिरहेका छन्। अनि त्यस्तै ग्वाल बालकका साथमा बसेर भगवान फेरि खाइरहनु भएको छ, खेलिरहनु भएको छ। ब्रह्माजीलाई आश्चर्य लाग्यो, अरे यो कसरी सम्भव छ? कतै म मेरा लोकबाट हिँडेपछि अर्कै बाटो भएर पो लिएर आयो कि बा त्यो कृष्णले भनेर दौडिँदै गएर आफ्ना लोकमा जहाँ राखेको थियो बाछा बाछी ग्वाल बालक त्यहाँ गएर हेर्दा उहाँ पनि छन्। तल आएर हेर्दा जस्ताको तस्तै छन्। ब्रह्माजीलाई सारा कुरा थाहा भयो कि उहाँ साधारण व्यक्ति होइन, साक्षात परब्रह्म परमात्मा भगवान हुनुहुँदो रहेछ भन्ने कुरा ब्रह्माजीलाई थाहा भयो। अनि ब्रह्माजीले गाईका बाछा बाछी र ग्वाल बालकहरू आफ्ना लोकबाट ल्याएर चाहिँ भगवानका चरणमा समर्पित गरेर आफ्नो शिरको मुकुट निकालेर भगवानका पाउमा राखेर ब्रह्माजीले भगवानको स्तुति गर्नुहुन्छ, फकाउने कोसिस गर्नुभयो। पक्कै भगवान मबाट रिसाउनु भयो भन्ने कुरा थाहा भयो र स्तुति गर्न लाग्नुभयो। नौमिद्यते भ्रवपुषे तडिदम्बराय गुञ्जावतं सपरिपीच्छल सन्मुखाय वन्यस्रजे कवलवेत्र विषाणवेणो लक्ष्मीश्री मृदुपदे पशुपाङ्गजाय। नौमिद्यते भ्रवपुषे तडिदम्बराय। हे प्रभु परमात्मा, म नौमी भनेको नमस्कार गर्छु हजुरलाई। हजुर त स्तुति गर्ने योग्य, प्रार्थना गर्ने योग्य हुनुहुन्छ। माता लक्ष्मीले हजुरको चरणको सेवा गर्नुहुन्छ, तर पनि हजुर लक्ष्मीप्रति प्रसन्न हुनुहुन्न जति आज म प्रति हजुर प्रसन्न हुनुहुन्छ। र लक्ष्मीले सेवा गर्नुहुन्छ, तर लक्ष्मी हजुरका लागि प्रिय होइन, हजुरका भक्त हजुरका लागि प्रिय छन्। भक्त वत्सल हुनुहुन्छ हजुर परब्रह्म। वृन्दावनमा फुलेका चम्पा चमेली अनेक पुष्पहरूका मालाको रूपमा हजुरले लगाउनु भएको छ। यस्ता परब्रह्म परमात्मा भगवान पशुपाङ्गजाय, गाईको सेवा गर्ने नन्द बाबा, नन्द बाबाको पनि पुत्रको रूपमा प्रकट हुनुहुने परब्रह्म परमात्मा भगवान कृष्णलाई म बारम्बार प्रणाम गर्छु भनेर ब्रह्माजीले स्तुति गर्नुभयो भगवानको। अनि ब्रह्मा भन्नुहुन्छ, अहो भाग्यम अहो भाग्यम नन्द गोपव्रजौकसाम यन्मित्रं परमानन्दं पूर्णं ब्रह्म सनातनम्। वास्तवमा यी ग्वाल बालकहरू कति भाग्यशाली रहेछन्, कति भाग्यशाली ग्वाल बालकहरू, किनकि यिनीहरूसँग हजुर ब्रह्म भएर पनि खेल्नुहुन्छ, यिनीहरूको जुठो खानुहुन्छ, यिनीहरूका घर घरमा जानुहुन्छ भने यिनीहरूको भाग्यको वर्णन गरेर कहिल्यै नसकिने रहेछ प्रभु। तपाईँ यदि मबाट प्रसन्न हुनुहुन्छ भने हे कृष्ण, मलाई पनि यो वृन्दावनमा कुनै ग्वाल बालक बनाएर पठाइदिनुहोस्। म पनि हजुरसँग यसै गरी खेल्न चाहन्छु, मेरो पनि जुठो खानुहुन्थ्यो होला नि तपाईँले, म कति भाग्यशाली हुन्थेँ होला प्रभु, मलाई पनि त्यो सौभाग्य मिलोस् भनेर ब्रह्माजी कामना गर्नुहुन्छ। भगवानलाई 40वटा श्लोकमा स्तुति गर्नुभयो ब्रह्माले, तर पनि भगवान ब्रह्मासँग खुसी हुनु भएन, प्रसन्न हुनु भएन, किनकि भगवानको प्रतिज्ञा छ सज्जन, जसले गाईलाई र मेरा भक्तलाई दुःख दिन्छ म त्योसँग कहिल्यै पनि खुसी हुन्न, भगवानको वचन छ। त्यसैले ब्रह्मासँग भगवान प्रसन्न हुनु भएन। त्यति गरेर ब्रह्माजी स्तुति गर्दै आफ्ना लोकतर्फ प्रस्थान गर्नुभयो। भक्तवत्सल भगवानको। एक दिन भगवान कृष्णका मित्र मधुमंगल की आमा गोपिनी मथुरामा दही बेच्न भनेर जान लागेकी थिइन्। त्यतिखेर मधुमंगलले भने, आमा तपाईँले मथुराबाट दही बेचेर आउँदा मलाई एउटा गोल किनेर ल्याइदिनु है भनेका थिए। गोल। अनि गोपिनीले गोल किनेर ल्याइदिएकी थिइन्। त्यही गोल खेल्दै खेल्दै जमुनाका किनारमा गोल खेल्थे, गाईका बाछा बाछी पनि चराउने गर्थे। अनि अब त ठुला ठुला गाईहरू पनि लिएर जान लागे चराउन भनेर, ठुला ठुला गाईहरू पनि लिएर जान्छन्, गौचारण गर्छन्। अनि जमुनाका किनारमा गोल खेल्दै थिए, खेल्दा खेल्दै त्यो गोल गएर अचानक जमुनाजीका जलभित्र पानीभित्र झर्यो सजन। जमुनाजीका जलभित्र पानीभित्र गोल झर्ने बित्तिकै मधुमंगलले भने, कृष्ण मलाई त हिजो मात्रै आमाले ल्याइदिएको गोल पानीमा झर्यो, मलाई त गोल चाहिन्छ भनेर रुन लागे।
भगवानले भन्नुभयो, भाइ जहाँ तिम्रो गोल झर्यो नि पानीमा, त्यहाँ त कालिया नाग सर्प बस्छन्, सर्प बस्छ, कालिया नाग बस्छ, त्यहाँ जानु हुँदैन, सर्पले खान्छ भनेर भगवानले भन्नुभयो। मधुमंगलले भने, मलाई त जसरी भए पनि गोल चाहिन्छ चाहिन्छ भनेर रुन लागे। भगवान भन्नुहुन्छ, म पनि त यही चाहन्छु नि तिमीलाई गोल चाहियोस् भनेर, मेरो पनि इच्छा यही छ भनेर भगवान एकाएक जमुना नदीका किनारमा कदमको वृक्ष थियो, त्यो कदमका वृक्षमाथि चढ्नुहुन्छ माथि। अनि वृक्षमाथि चढेर जमुनाका जलभित्र कालिया दह जसलाई भनिन्छ, कालिया नाग निवास गर्छन्, त्यो पानीमा भगवान हाम फाल्नुभयो सज्जन। कालिया नागका परिवारहरू त्यो कालिया दहभित्र जलभित्र बसेर उनीहरूका मुखबाट निक्लिएको विषद्वारा पुरै जमुनाको जल विषैलो भएको छ, विषयुक्त भएको छ। गाईहरू घाँस खाएर चरेर पानी पिउन आउँछन्, गाईहरू मूर्छा पर्न लागे, पशु पक्षीहरू पानी पिउन आउँछन्, उनीहरू मर्न लागे विषका कारणले गर्दा। त्यसैले कालिया नागलाई त्यो जमुनाका जलबाट हटाउने भगवानले विचार बनाउनु भएको छ। कारण के हो? कालिया नाग भनेका रमणक द्वीपबाट आएका थिए सज्जन। नाग जातिहरूको निवास भनेको रमणक नाम गरिएको द्वीपमा छ, जो दक्षिण भारतमा पर्दछ। दक्षिणतर्फ रमणक नाम गरिएको द्वीप, त्यहाँ नागहरू सर्पहरू निवास गर्ने गर्दछन्। सर्प जातिहरूको निवासस्थल त्यहाँ छ। गरुडजी महाराज दिनै पछि गएर त्यो रमणक द्वीपमा, अब गरुडको आहारा भनेको सर्प, धेरैवटा सर्प खानुहुन्थ्यो एकैचोटि गरुडजीले। सर्पहरूले मनमा विचार गरे, गरुडले हामीहरूलाई यसै गरी खाए भने त हाम्रो परम्परा सबै समाप्त हुने भयो भनेर एक दिन सर्पहरूले भेला भएर गरुडलाई भने, गरुड तपाईँले हामीहरूलाई नखानुहोस् भनेर हामी भन्दैनौँ, किनकि हजुरको आहारा नै हामी हौँ, हामीलाई खानुहोस्, तर यसरी धेरैवटा होइन, हामी पालो बाँधेर एक एकवटा गर्दै आउँछौँ अनि एउटा निश्चित ठाउँमा तपाईँले त्यही एउटालाई खाँदै जाँदै गर्नुहोला भने सर्पहरूले। अनि गरुडको कुरा माने, सबै पालै पिलो आउँथे, गरुडजी जानुहुन्थ्यो, भोक लागेको बेला एउटालाई खायो आयो, होइन र, काम चलिरहेको थियो गरुडजीको। अब गर्दा गर्दै कालिया नागको पालो आएछ। कालिया नागले मनमा विचार गरे, अब भोलि मलाई खानका लागि गरुड आउँदैछन् भनेपछि अब आफ्नो ज्यान त हर कसैलाई प्यारो हुन्छ सज्जन, अघि होइन, आफ्नो ज्यान हर कसैलाई प्यारो हुन्छ, आफ्नो ज्यान बचाउने हो हर कसैले पहिले, अर्काको ध्यान दिनुभन्दा पहिले। म तपाईँलाई साह्रै माया गर्छु, म तिमीलाई साह्रै माया गर्छु, तिम्रा लागि त ज्यानै दिन्छु भने तापनि त्यो बोलीले हुन्छ, व्यवहारले कहिले पनि हुँदैन सज्जन, त्यस्तो कुरा लागु हुँदैन। यो यथार्थ हो, यो वास्तविक कुरा हो। हामीहरू घरभित्र बसिरहेका थियौँ, परिवार सबै एकै ठाउँमा। अचानक खाटामुनिबाट एउटा सर्प निक्ल्यो भने अब सर्प निक्लिने बित्तिकै पहिले छोराछोरी पत्नीलाई निकालेर भरे भरे तपाईँ निक्लिनुहुन्छ कि पहिले ठेल मठेल गर्दै आफू निक्लिनुहुन्छ बाहिर? ल भन्नुहोस्, पहिला कसलाई भन्दा ढोका फोडेर हुन्छ कि के गरेर हुन्छ, पहिला आफू अत्तिएर बाहिर निक्लिने हो, अनि छिटो आओ कि छिटो आओ भनेर बाहिर गएर कराउने हो। हगि कसैले पनि पहिला उनीहरूलाई लैजाउँ भनेर जति नै माया।